पार्न त सक्दैन यिनीहरू। साइड पार्न सक्दैन।
यति राम्रो सपोर्ट यही वाला गोल हान्ने भनेको
धन्नै
मार्दियो मार्दियो।
गरेको त्यस्तो गरेको
हो के पुरै नजिकको हो क्या धेरै।
नजिक।
ठेका त हो नि, हो कि ठेका हो, तर धेरै भइदियो हातमा त गइहाल्यो। एक हातले छिर्न सकिँदैन त भन्ने थाहा भयो।
अर्को आएको त दोस्रो पछि। यसले ढोकिदिनु पर्ने कि केही गरेन। ए त्यो बहुत कराउँछ कि। यो एक गुड भयो।
तर यो पनि छिर्छ होला यार,
छेक्छ कि यो पनि पागल हो, यो पागल हो।
यो पनि कडा छ क्या।
गिरेका पनि छन् यो टाइममा।
बोका ल्याइदिन नै यो त बहुत ओभर कन्फिडेन्ट भए जस्तो गर्छ कि मान्छे।
अनि फर्स्ट ल्याएर पनि जित्दो रहेछ, अहिले पनि असाध्यै यिनीहरू नै रहेछ, संस्कृति नै रहेछ यिनीहरू।
के गरे होला यार यो।
सिम्पल तरिकाले गोल हान्ने।
नक्कले रहेछ मान्छे त। यो त हाम्रो 8 कक्षामा पढ्ने विवेक जस्तै लाग्छ यार मलाई यो कालो मान्छे त।
त त हान्ने होला।
त्यस्तै छ मान्छे पनि 8मा पढ्छ नि एउटा विवेक भन्ने, त्यस्तै छैन र।
कति पर्ने एक गरिए
सुटार गिराउनु जित्ने भइगयो त अब।
आदरणीय दर्शक महानुभावहरू, यसपछिको खेल Ganga Surya sports club senior
छेक्न पर्दैन अब, नछेके पनि जितिहाल्यो अब त। सबैले लगातार गोल गरे पनि तिनीहरूले जितिहाल्यो अब।
versus royal FC Birennagar Surkhet बीच हुने भएकोले सम्पूर्ण खेलाडी साथीहरू छिटोभन्दा छिटो
यसले छेक्यो भने पो बराबर हुने।
यसले त हान्छ होला यार।
तयारी अवस्थामा बसिदिनु होला।
अर्को खेल हुनलाई के
म त
र अहिले
धामघाटले उठेछ।
दशरथपुर स्पोर्ट्स क्लब र हाम्रो साथी पुनर्स्थापना केन्द्र छिन्चु बीच
विजय हेरेर हेरेर ए भाइले
मैदानमा भएको खेल 1-1 को बराबरीमा सकिएको हुँदा
बोक्न चाहिँ खेल्दैछ।
यो खेल पेनाल्टी सुटआउटमा गएको छ।
तर हेर्नु भेटपारेको यहाँ हानेको छुट्टै बसिरहने अनुशासन त यिनीहरू
र
यो
धेरै अनुशासन रहेछ।
अहिलेसम्मको स्कोर हेर्दा हाम्रो
तिनीहरूलाई त्यो
पर कहाँ बस्यो हामी?
साथी पुनर्स्थापना केन्द्रको
येल्लो कार्ड देखाइदिनु पाउँछ नि।
ए यता यता
तिनीहरू आए येल्लो कार्ड देखाउनु पाउँछ नि उनीहरूलाई रेफ्रीले।
2मा 2 गोल भएको छ भने दशरथपुर स्पोर्ट्स क्लब 1मा 1 गोल भएको छ।
त खै पक्रिया
अब रिसिभ गर्न लागेन अरे।
पट्टाको पट्टा
र यो गोलसँगै हाम्रो साथी पुनर्स्थापना केन्द्र
यो नि स्टाइल निकाले नयाँ स्टाइल।
पेनाल्टी सुटआउटमा 3-1 गोल अन्तरले अगाडि छ।
एउटा हातले माथि भने एउटा तल आउने।
र अब दशरथपुर युथ क्लबका खेलाडी पेनाल्टी सुटआउट
यो कति चौथो नम्बरमा पऱ्यो,
हान्नका लागि आइराख्नु भएको छ।
तेस्रो नम्बर
दशरथपुर स्पोर्ट्स क्लब
यहाँ बन्द गर्दै हुने।
छेक्नेवाला त्यही होइन अहिले।
स्पोर्ट्स क्लबले 3 वटाले पेनाल्टी सुटआउट प्राप्त
त्यसले उ गरेन।
2 गोल भएको छ भने हाम्रो साथी पुनर्स्थापना केन्द्र 3 पेनाल्टी सुटआउटमा 3 गोल गर्न सफल भएको छ।
यसले छेक्यो भने अब बराबर हुने कि नपर्ने। यो तिनौँ नम्बरमा पऱ्यो होइन यिनीहरू, यो चौथोमा गइसक्यो।
होला।
यसै गरी हाम्रो साथी पुनर्स्थापना केन्द्रका जर्सी नम्बर 9 का खेलाडीले पेनाल्टी सुटआउटमा गोल गर्न सफल हुनुभएको छ।
घायल पऱ्यो, जिन्दै रहन्छ भने होला।
र अब दशरथपुर फुटबल क्लबका खेलाडी साथी चौथो नम्बरमा आफ्नो टिमबाट
आउट हान्नु पर्छ।
हुन्छन्, उसमा लाग्छ माथि, यता लाग्छ उता
पेनाल्टी सुट आउट हान्नका निम्ति
चौथो पाँच चौथो
लाग्छ।
आइराख्नु भएको छ।
चौथो यो पनि चौथै हो।
चौथो अब दशरथपुर
यो दशरथपुरको लास्ट हो।
नै चौथो, चौथो।
जित्यो, अब हान्नै परेन।
त्यो मान्छेले गऱ्यो अरे,
सम्पूर्ण खेलप्रेमी आदरणीय दर्शक महानुभावहरू, सम्पूर्ण खेलाडी साथीहरू,
दुई गोल रोकिदियो नि, दुई गोल रोकिदियो नि।
अहिले सम्पन्न भएको खेलमा हाम्रो साथी पुनर्स्थापना केन्द्र
तर छोडे यिनीहरूले होइन।
फाइनल हो अब।
सेमिफाइनल चरण पार गरी फाइनलमा प्रवेश गरेको छ र हाम्रो भोलि हुने फाइनल खेलमा।
40,000 त।